ल, आजको प्रश्न रहेको छ नेपालमा रहेको 8000 भन्दा अग्ला 8वटा हिमालहरू के के हुन्? यो चाहिँ निकै चुनौतीपूर्ण प्रश्न रहेको छ र यो प्रश्न लगभग लगभग लोकसेवामा सोधिरहने प्रश्न हो, रिपिटेड क्वेसन हो र धेरैजना यो प्रश्नमा कन्फ्युजन हुने गरिन्छ। हो, कन्फ्युजन नहुने गरी हामी बुझ्ने गरी पढौँ है फर्मुलाबाट। अब धेरैजनाले नेपालीमा फर्मुला बनाउनु भएको छ, जुन नेपालीमा गाह्रो पनि हुन्छ पढ्न, सो हामी इङ्ग्लिसमा फर्मुला बनाऊ है। अब यसलाई बुझ्नको लागि नेपालमा रहेका 8000 भन्दा अग्ला 8वटा हिमालहरू के के हुन्, यसलाई बुझ्नको लागि हामी अङ्ग्रेजीमा फर्मुला बनाएको छौँ, जुन फर्मुला के रहेको छ सूत्र। अब सूत्र के हो? एसकेएलमा CDMA, एसकेएलमा CDMA। लगभग लगभग दुई चारपल्ट तपाईँहरूले यसलाई घोक्नुभयो भने, पढ्नुभयो भने लामो समयसम्म याद हुने गरी तपाईँहरूलाई याद हुन सक्छ र यो सजिलो पनि हो, किनकि म पनि 2 वर्षदेखि यो याद गरेर राखेको छु र जतिखेर सोद्धा पनि फ्याट्ट भनिदिन्छु होइन। एसकेएलमा CDMA होइन। अब एसकेएलमा CDA फर्मुलाबाट यसबाट के हुन्छ, केबाट के हुन्छ बुझ्यौ है। ल, यसबाट 1 नम्बरमा सगरमाथा के हुन्छ? सगरमाथा। र त्यसपछि 2 नम्बरमा के हुन्छ? केबाट कञ्चनजङ्घा, केबाट के हुन्छ? कञ्चनजङ्घा, जसरी लेख्दा पनि हुन्छ। यलबाट के हुन्छ? लोहोत्से, के हुन्छ? लोहोत्से। अब माबाट के हुन्छ? माबाट हामी बिचमा छोडौँ है, किनकि मा यहाँ पनि छ, यम यहाँ पनि हुन्छ, यहाँ कन्फ्युजन हुन सक्छ। लास्टमा यसलाई छलफल गरौँला। सीबाट के हुन्छ? पहिला सीबाट चाहिँ चोयु, सीबाट के हुन्छ? चोयु। 6 नम्बरमा हामी बुझौँ डीबाट धौलागिरी, डीबाट के हुन्छ? धौलागिरी। र 7 नम्बरमा हामी यमबाट के बुझ्यौँ? यसलाई पनि राखौँ है। यो 4 नम्बर र 7 नम्बरको बुझ्नको लागि 8 नम्बरमा एबाट अन्नपूर्ण, एबाट के हुन्छ? अन्नपूर्ण के हुन्छ? हिमाल हुन्छ। अब यो 4 नम्बर र 7 नम्बरमा के हुन्छ? या मा यहाँ पनि छ, यम यहाँ पनि छ, हो यसलाई हामी अल्फाबेटको अनुसारले बुझौँ। अब एउटा यमको मतलब मनास्लु र एउटा यमको मतलब के हुन्छ? मकालु। अब यहाँ लेखौँ हामी मकालु र मनास्लु। अब अल्फाबेटिकल अर्डर अनुसार एमए एमए दुवैमा छ, तर यसमा एमए पछि के छ र यसमा एमए पछि यन छ। त सबभन्दा पहिला अल्फाबेटिकल अनुसार सबभन्दा पहिला कुन आउँछ? यो मकालु। त्यसैले हामी 4 नम्बरमा के राख्ने हो? मकालु। र यो मनास्लुलाई हामी 7 नम्बरमा राख्न सक्छौँ है, मनास्लु। र यसरी हामी एसकेएलमा CDM को फर्मुलाबाट नेपालमा रहेका 8000 भन्दा अग्ला 8वटा हिमालहरू सजिलै कण्ठ पार्न सक्छौँ र सजिलै पढ्न सक्छौँ, सजिलै बुझ्न सक्छौँ। यसरी पढ्यो भने हामीलाई लामो समयसम्म याद हुन सक्छ। र आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने आइडीले फलो गर्नुला है। आजको लागि यतिकै, धन्यवाद। जय नेपाल।